सो गुड इभिनिङ एभ्रिवान है त। सो हिजोसम्म चाहिँ हिजो क्लासमा चाहिँ हामीले किर्चफ्स लको न्युमेरिकलसम्म गरेका थियौँ। सो आजबाट चाहिँ व्हिटस्टोन ब्रिजको न्युमेरिकलहरू हेर्छौँ है त। मैले यहाँ दुई तिनवटा क्वेसन ल्याएको छु। सो यसलाई हेऱ्यौँ भनेदेखि लगभग व्हिटस्टोन ब्रिज सबै कभर हुन्छ होला। ल हेर त, यहाँ एउटा क्वेसन दिएको छ हामीलाई, एउटा यो सर्किट दिएको छ। ल यो सर्किट चाहिँ व्हिटस्टोन ब्रिजको यो पहिला यसरी हेर्दाखेरि व्हिटस्टोन ब्रिज जस्तो देखिए पनि कहिलेकाहीँ सर्किटहरू चाहिँ व्हिटस्टोन ब्रिजको कन्डिसन सेटिस्फाई गरिरहेको हुँदैन क्या। त्यो नभएपछि हामीले यो आइजी करेन्टलाई जेरो मान्न मिल्दैन क्या। किन भन्दा व्हिटस्टोन ब्रिजको प्रिन्सिपलले त आइजी करेन्टलाई जेरो मान भन्छ नि। कति बेला मात्र हामीले व्हिटस्टोन ब्रिजको प्रिन्सिपल लाउन पाउँछौँ भन्दा त, ल हेर त, पहिला हामी चेक गर्छौँ क्या। पहिला हामी यत्तिकै चेक गर्छौँ भनौँ न, ऱ्यान्डमली चेक गर्छौँ। चेक गर्दा के गर्छौँ, P by Q is equal to X by R यदि भयो भनेदेखि यो सर्किटलाई हामीले व्हिटस्टोन ब्रिजको प्रिन्सिपल मान्न सक्छौँ, नत्र भए सक्दैनौँ है। यो कुरा एकदम क्लियर भएर बस्नु नि। फेरि यस्तो देख्ने बित्तिकै हात हुत्त गएर सिधै P by Q is equal to X by R भनेर ए यो त व्हिटस्टोन ब्रिजको प्रिन्सिपल भनेर नमान्ने ल। सुरुमा के गर्ने भन्दा त हेर है, के गर्ने त भन्दा पहिला P by Q is equal to X by R भनेर प्रुभ गर्ने। व्हिटस्टोनले दिनुभएको यो प्रिन्सिपल हो, यसलाई पहिला प्रुभ गर्ने। यो प्रुभ भएपछि मात्र यो ब्रिज व्हिटस्टोन ब्रिज हुन्छ। ल हेर त, यहाँ प्रुभ हुन्छ कि हुँदैन हेर त। पी बाई क्यूको रेसियो कति छ हेर त, पीको भ्यालु कति दिएको छ, 10 दिएको छ, क्यूको भ्यालु पनि 10 दिएको छ। यो भनेको 1 आयो, ठिक छ हेर है। त्यसरी एक्स बाई are कति आयो, 5 आयो, यो पनि 5 आयो। 5 बाई 5 कटेर कति आयो, 1 आयो। भन्नुको मतलब P by Q is equal to X by R भयो कि भएन हेर त, मजाले भयो नि। सो हेर, यो भएपछि अब हामीले के मान्न पाइयो त हेर त, अब हामीले के मान्न पाइयो भन्दा it satisfies लेख्न पाइयो कि। अब ए इग्नोर my spelling है, म सधैँभरि भन्छु। सो it fulfils लेखिदिन्छु ल, it fulfills the principle of के त भन त, व्हिटस्टोन ब्रिज हो कि होइन। व्हिटस्टोन ब्रिजको प्रिन्सिपललाई यसले फुलफिल गर्यो कि गरेन? व्हिटस्टोन ब्रिजको प्रिन्सिपललाई यसले फुलफिल यदि गर्यो भनेपछि हामीलाई एउटा बेनिफिट के हुन्छ थाहा छ, यो जी भन्ने ग्याल्भानोमिटरको रेजिस्टेन्सलाई हामीले पुरै नेग्लेक्ट गरिदिन सक्छौँ, यसलाई पुरै काटिदिन सक्छौँ। हेर, यसलाई यदि काट्न सकेनौँ भने त यो त यति झ्याउँछ यति झ्याउँछ कि यो +2 को लेभलमा क्वेसन सल्भै नहुने कन्डिसनमा बनिदिन्छ है। त्यही भएर अब यसलाई हामीले के गर्यौँ, काट्न पायौँ है। यसलाई काट्न पाएपछि अब हामीसँग सर्किट के मात्र बाँकी रह्यो त, यो माथि माथि बाँकी रह्यो, तल तल बाँकी रह्यो। हेर अब हामीलाई के निकाल्नु छ, करेन्ट निकाल्नु छ। हामीलाई इएमएफको भ्यालु पनि दिएको छ। फ्रम ओम्स लले हामीलाई के भन्छ हेर त, फ्रम ओम्स ल, ओम्स लले हामीलाई के भन्छ, V is equal to IR भन्छ। यो आर भनेको चाहिँ नि नेट हो, यो सर्किटको नेट रेजिस्टेन्स हो नि फेरि यो आर भनेको, ठिक छ। हो हेर, भी को भ्यालु हामीलाई दिएको छ 1 भोल्ट भनेर है, आई को भ्यालु निकाल भनेको छ, ठिक छ। अब यो आर नेट कसरी निकाल्ने त, अब हेरौँ है, अब हेरौँ। अब यो सिम्पल यो सर्किट कस्तो खाले सर्किट बन्यो हेर त, म फेरि बनाइदिन्छु है सर्किट। अलि यो बिचको बिडीलाई हटाउँदा कस्तो खाले सर्किट बन्यो भनेर है म फेरि देखाइदिन्छु। ल हेर त, कस्तो खाले सर्किट बन्यो भन्दा यस्तो खाले सर्किट बन्यो क्या। अब ल यस्तो खाले सर्किट बन्यो क्या। अब कति सिम्पल सर्किट बन्यो लु हेर त, 11मै पढेको जस्तो सर्किट बन्दैन त, बन्दैन त। ल हेर त, केही गरेको छ त छैन। यहाँ पी छ जस्ताको त्यस्तै हो, क्यू जस्ता हेर है, माथि हेर अनि तल मिलाउ, एक्स जस्ताको त्यस्तै हो, आर जस्ताको तस्तै हो, ठिक छ। एसी जस्ताको त्यस्तै हो। यो बिचको बिडी त हटेर गएको हो नि, हो कि होइन भन न। अब हामीलाई एसी सर्किटको चाहिँ नेट निकाल्नु पर्यो कि नेट रेजिस्टेन्स निकाल्नु पर्यो। त्यसको लागि के गर्छौँ हामी हेर त, पिक्यू केमा छ भन त, सेरिजमा छ। एक्सआर केमा छ भन त, सेरिजमा छ। सेरिजमा छ भन्नुको मतलब र रेजिस्टेन्सको भ्यालु के हुन्छ यो दुइटाको एड हुन्छ हेर। त्यसो भए पी प्लस क्यू कति आयो, यसको भ्यालु 10 प्लस 10 छ है। पीको भ्यालु 10 ओम छ, क्यूको भ्यालु पनि 10 ओम छ है, ठिक छ। पी कति आयो, 10 प्लस 10 20 ओम आयो। यो दुइटा केमा छ, सेरिजमा छ। यो तलको यो पार्ट पनि केमा छ, सेरिजमा छ हेर। त्यसरी एक्स प्लस are कति आयो भन त, X plus R 5 plus 5 ohm कति आयो, यो टोटल 10 ओम आयो है। अब हेर, यो माथिको पुरै भाग र यो पुरै तलको भाग केमा छ भन त, प्यारलमा छ है। फेरि म अर्को सिम्प्लेक्स बनाइदिइरहेको छु ल सर्किट, ताकि बुझ्न सजिलो होस्। हेर, अब यो दुईटा नम्बर चेन्ज भएर एउटा बन्यो है। यो भनेको 20 ओम भयो हेर, यो भनेको 10 ओम भयो, बुझ्यौ नि। यो माथिको दुईटै चेन्ज केमा भयो, अब एउटामा चेन्ज भयो, यो तलको दुईटै चेन्ज केमा भयो, एउटामा भयो है। एसीको एसी जस्ताको तस्तै हेर। अब यो दुईटा यदि प्यारलमा छ भनेदेखि यसको नेट रेजिस्टेन्स निकाल्ने फर्मुला हामीलाई थाहा छ भन, कति हुन्छ भन त, आर नेट निकाल्ने फर्मुला, आर नेट भनेको कति हुन्छ भन त, R1।
यो फर्मुलै हो ल, यो याद गर्नुपर्छ। यो सो R1 plus कति हुन्छ? R2 हुन्छ। हेर, यो भनेको 20 इन्टु 10 भयो, यो भनेको 20 प्लस 10 भयो। यहाँसम्म त क्लियरली बुझिन्छ होला। हेर, यो भनेको कति हुन्छ? 20 इन्टु 10 भनेपछि ल 200 डिभाइड बाई कति हुन्छ? 30 हुन्छ। ल ओके, एज अ रिजल्ट कति आउँछ? 20/3 आउँछ। यहाँसम्म क्लियर छ? क्लियर होला। हेर, आर नेट हाम्रो कति आयो रे? आर नेट हाम्रो 20/3 आयो। मैले आर नेटको ठाउँमा 20/3 लेख्न पाएँ कि पाएन? सो मजाले पाएँ। हेर, अब मलाई जब करेन्टको भ्यालु निकाल्न के के गाह्रो छ र? यो भनेको 3/20 लेख्न पाउँछु कि पाउँदिनँ? मजाले पाउँछु। So I is equal to, ल अब यो फ्रेक्सनलाई मैले अब प्रायः जसो बुकहरूमा डेसिमलमा लगिदिएको हुनाले सो 0.15 एम्पियर यसको एन्सर आउने रहेछ। बुझिन्छ कुरा? केही गाह्रो छैन। हेर, के गर्ने रे? सुरुमा यस्तो सर्किट दिएको हुन्छ व्हिटस्टोन जस्तो हो, के गर्ने? त्यसलाई व्हिटस्टोन ब्रिज हो, यसले व्हिटस्टोनको प्रिन्सिपललाई सेटिस्फाई गर्छ भनेर पहिला condition P by Q is equal to X by R गर्ने, ठिक छ। यति गरिसकेपछि अब हामीले यो बिचको ग्याल्भानोमिटरलाई हटाइदिने। हटाइदिइसकेपछि के गर्ने? सिम्पल सर्किट बन्यो नि त, मैले यहाँ बनाएर देखाएको हो। यदि सक्छौ भने भिजुअलाइज गर्न सक्छौ, यदि यो बिचको छैन भनेर तिमीहरू सम्झिन सक्छौ भनेदेखि चाहिँ यो यसरी छुट्टै केही फिगर सिगर केही पनि बनाउनु पर्दैन, यो मैले बुझाउनलाई बनाइदिएँ होला। हेर, अब पी र क्यू केमा छ? सेरिजमा छ, एक्सआर पनि सेरिजमा छ, सेरिज सेरिज जोडे, अनि यो पुरै माथिको र यो तल पुरै मुनिको केमा छ? प्यारलमा छ। हेर, यसलाई पनि के गरेँ? यहाँबाट नेट रेजिस्टेन्स निकाल्ने। एज अ रिजल्ट होल सर्किटको नेट रेजिस्टेन्स कति आउँछ? 20/3 भनेको मतलब 0.15 एम्पियर आउँछ। सो यसैलाई हामीले के मान्यौँ अब? यसैलाई हामीले के मान्यौँ? यसैलाई 20/3 आयो, 20/3 चाहिँ नेट रेजिस्टेन्स आयो, ठिक छ। नेट रेजिस्टेन्स आएपछि अब त V is equal to IR, simple Ohm's law लगाउने हो, सबैलाई आउँछ। त्यहाँबाट आईको भ्यालु 0.15 एम्पियर आयो। एकदम सिम्पल छ है यो क्वेसन। ल, यस्तै यस्तै खाले क्वेसन सोध्छ बोर्डमा है। ल, म अर्को क्वेसनतिर जान्छु है त। होप you understand this. बुझाएको छैनौ भने पनि ब्याक गरेर प्र्याक्टिस गरेर बुझ है। ल, अब I go to the next question. ल, यो क्वेसन हेर त एकचोटि, यहाँ के भनेको छ क्वेसनले? यो पनि व्हिटस्टोन ब्रिजको केही न्युमेरिकलको रूपमा मैले यसलाई दिएको छु। क्वेसन हेरेर चाहिँ अलिक नतर्सिनु। सो यस्तै सर्किटहरूलाई सल्भ गर्नको लागि चाहिँ व्हिटस्टोन ब्रिज भन्ने चाहिँ जन्मेको हो क्या। ल हेर त, इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भनेको कसको अक्रोसमा? ए र सीको। हेर त, ए र सीको अक्रोसमा इक्विभ्यालेन्ट रेजिस्टेन्स निकाल भन्यो होइन हामीलाई। ल हेर, सकिन्छ नि। अब ट्राई गरौँ। ल, अब कसरी गर्ने हेर त। हेर्दा त सर्किट त तिरिमिरी छ, माथिबाट नि गएको छ, यताबाट नि गएको छ, एउटा करेन्टको भ्यालु दिएको छैन, के हो के हो होइन, डर लागिसक्यो भने जस्तो। ल ठिक छ, यसको लागि आत्तिनै पर्दैन। हेर, यही प्रब्लम सल्भ गर्नु हेर, अब सिम्पली यो सर्किटलाई चाहिँ इक्विभ्यालेन्ट गराएर के गर्ने भन्दा व्हिटस्टोन ब्रिज बनाइदिने कि हामीले, ठिक छ। इक्विभ्यालेन्ट गराएर हेर, यो चाहिँ लेख्नै पर्छ ल, यो सोलुसनै हो ल, म यहाँ प्रपरली लेखिदिन्छु। यहाँ चाहिँ व्हिटस्टोन ब्रिजको सर्किट बनाएर देखाउनै पर्छ है यस्तो क्वेसनमा। हेर, it is a के हो अरे? It is a Wheatstone bridge, it is a Wheatstone's bridge. ल, so it is a Wheatstone's bridge है त। एन्ड it's equivalent, यसको इक्विभ्यालेन्ट सर्किट पनि बनाउनु पर्छ है हामीले। यसको के बनाउनु पर्छ अरे? Equivalent circuit. यसको इक्विभ्यालेन्ट सर्किट चाहिँ is given by, हेर is given by कसरी दिन्छ यसको इक्विभ्यालेन्ट सर्किट। अब यसलाई व्हिटस्टोनमा कसरी लाने भनेर हेरौँ है। व्हिटस्टोनको ठ्याक्क हामीलाई फिगर याद छ नि, किन याद छैन? याद छ नि, यताबाट करेन्ट आइरहेको हुन्छ है, ठिक छ। यो ए भन्ने पार्टलाई यहीँ सुरुको एलाई मैले ए मान्न पाएँ, ठिक छ। अब यता मासतिर गएको हुन्थ्यो, एउटा यसरी रजिस्टर लिएर गएको हुन्थ्यो, अनि एउटा माथि एउटा यो पोइन्टमा बी भनेर आएको हुन्थ्यो। हेर है, यहाँ पनि त्यस्तै छ कि छैन? एबाट यसरी हुँदै हुँदै बिचमा ठ्याक्कै पी भन्नेमा 5 ओमको रजिस्टर लिएर कतातिर गएको छ? बीतिर आएको छ। हेर, 5 ओम भइहाल्यो, भयो। अब हेर त फेरि बीबाट सीतिर गएको छ कि छैन? के गर्छ? यता तलतिर झर्छ। ठ्याक्कै फिगर चाहिँ दिमागमा याद गर है। ल हेर त, यो भने क्यू भन्ने रजिस्टर कति? 5 ओम बोकेर कता गएको छ? तलतिर गएको छ, सी भन्ने ठाउँमा। बुझिन्छ? बुझिन्छ। हेर है, अब हेर ल, अब एबाट डीतिर हेर त, एबाट डीतिर पनि कति ओमको रजिस्टर बोकेर गएको छ? कति ओमको रजिस्टर बोकेर गएको छ? एक्स भन्ने बोकेर गएको छ, हेर 5 ओमको, बुझिन्छ। अब फेरि हेर, बीबाट डीतिर पनि गएको छ कि छैन? बीबाट डीतिर जी भन्ने एउटा रजिस्टर गएको छ कि छैन? जी भन्ने एउटा रजिस्टर कति ओमको भन त? 5 ओमको। जी भन्ने एउटा रजिस्टर 5 ओमको गएको छ, ठिक छ। अब त्यसै गरी हेर त, डीबाट मैले के हेरेँ, डीबाट सीतिर हेर है, डीबाट सीतिर पनि गएको छ कि छैन? R is equal to 5 भन्ने रजिस्टर ल गएको छ हेर है। So R is equal to कति त? 5 ओमको रजिस्टर गएको छ, ठिक छ। क्लियर छ यहाँसम्म? ल हेर है, ल हेर, अब यो भनेको वेटस्टोन ब्रिजमा के भयो? कन्भर्ट इक्विभ्यालेन्ट, यसको वेटस्टोन ब्रिज जस्तै एउटा इक्विभ्यालेन्ट सर्किट हामीले बनायौँ हो। अब यो गिभन सर्किट चाहिँ वेटस्टोन ब्रिजको कन्डिसनलाई सेटिस्फाई गर्छ कि गर्दैन, पहिला त्यो कुरा चेक नगरिकन कहिले पनि वेटस्टोन ब्रिजको क्वेसन झ्यामझुम पारेर सिधै यसलाई नकाटिदिनु, पहिला चेक गर्नुपर्छ। हेर बुझ्यौ? फर इक्जाम्पल हेर है, कहिलेकाहीँ यो पीको ठाउँमा ल 8 आइदिएको मात्र भयो, सर्किटै पुरै बिग्रियो कि। अब यसले वेटस्टोन कन्डिसन सेटिस्फाई गरेन है, गरेन, यो अर्कै सर्किट बन्यो, यो वेटस्टोन बाहेक अरू कुनै सर्किट बन्यो, ठिक छ। ल हेर यहाँनिर के थियो अरे भ्यालु भन त 5 थियो। ल यहाँ 5 को 5 राखौँ न है। ल के गर्ने रे भन्दा त फर्स्ट अफ अल के गर्ने भन, अलि माथि ल फर्स्ट अफ अल के गर्ने रे, सेटिस्फाई गर्ने। ल ओके ओके सेटिस्फाई गर्ने। ल एकैछिन ल म ल्यापटपलाई चार्जमा हाल्छु। ल okay, I'm so sorry for है, एकछिन ल। ल सेटिस्फाइङ के त, सेटिस्फाइङ के त वेटस्टोन ब्रिजको प्रिन्सिपललाई हेर, satisfying Wheatstone bridge principle simple छ ल, BRIDG। ल ओके, वेटस्टोन ब्रिज प्रिन्सिपललाई के गर्ने हामी सेटिस्फाई गर्ने है त। वेटस्टोन ब्रिजलाई सेटिस्फाई गर्नको लागि भनेर चाहिँ हामी के गर्छौँ, सिम्पली के गर्छौँ, P by Q is equal to X by R हो भनेर देखाउँछौँ है त। सो पी भनेको नि 5 छ, क्यू भनेको नि 5 छ, एक्स भनेको नि 5 छ, आर भनेको नि 5 छ भनेपछि यसले इक्वल इक्वल आयो कि भयो 1:1 आयो भनेको मतलब P by Q is equal to X by R condition prove भयो कि भएन? अभियसली भयो। र अब यो त के भयो त, it is the condition of Wheatstone bridge. अब यो त हामीले पहिला चेक नगरिकन चाहिँ थाहा हुँदैन है। कन्डिसन अफ के भयो, वेटस्टोन ब्रिजको कन्डिसन हो, वेटस्टोन ब्रिज बुझिन्छ नि होइन, वेटस्टोन ब्रिजको कन्डिसन हो। अब यो त माथिको क्वेसन जस्तै भयो, अब योभन्दा अगाडि गरेको क्वेसन। अब वेटस्टोन ब्रिजको कन्डिसन सेटिस्फाई भइसकेपछि यो जी भन्ने ग्याल्भोमिटरलाई काट्न पाइयो कि पाइएन? पुरै काट्न पाइयो के। अब काट्न पाएपछि अब फेरि सर्किट सिम्प्लिफाइड भएर आयो त्यो माथिको जस्तै क्या। हेर त ल, यसरी सिम्प्लिफाइड भएर आयो कि सर्किट, हेर यसरी सिम्प्लिफाइड भएर आयो। यो भनेको 5 ओम, यो भनेको नि 5 ओम, यो तलको नि 5 ओम, यो भनेको नि के हो 5 ओम भएर आयो। यहाँ ए को ए छ, सी को सी छ। हेर यो दुइटा केमा छ, माथि पी र क्यू सेरिजमा छ। सेरिजमा भएपछि के गर्नुपर्छ, पी प्लस क्यू गरेपछि 10 ओम भयो है। मैले डाइरेक्ट गर्न कोसिस गरेँ, योभन्दा अगाडि मैले बुझाइसकेको छु। 5 प्लस 5 ओम यहाँ पनि के भयो 10 ओम भयो। र अब दुईवटा 10 ओम 10 ओमको रजिस्टरहरू केमा भए, प्यारलमा भएर फेरि बनाइदिने कोसिस गर्छु है त। ल ल हेर यो पनि 10 ओममा भयो, यो पनि 10 ओममा भयो, यहाँसम्म त बुझिन्छ नि होइन। ल हेर 10 ओम 10 ओम भयो, यो 10 ओम, यो पनि 10 ओम, ठिक छ। 10 ओम 10 ओम भएपछि के गर्न पाइयो, अब दुईवटा प्यारलमा छ भने के लाउने फर्मुला, अब आर नेटको फर्मुला हामी के लाउँछौँ भन त, सो 10 इन्टु 10 डिभाइड बाई कति त 10 प्लस 10। हेर कति सिम्पल छ, यो भनेको 100 डिभाइड बाई कति भयो 20 भयो, 100 डिभाइड बाई 20 कति हुन्छ 5 ओम आयो। बुझिन्छ कि बुझिँदैन? आर नेटको भ्यालु 5 ओम आयो है। ल यसरी फिगर सिगर चाहिँ यो केही नबनाइराख्ने, यो यति यति फिगर चाहिँ मैले बुझाउनको लागि मात्र बनाइदिएको हो है। लेख्दाखेरि चाहिँ कसरी लेख्ने भनेर म अलिकति लेखिदिन्छु, फेरि स्टुडेन्टहरू नै कन्फ्युज होला न है। कसरी लेख्ने इक्जाममा त लेख्नु पऱ्यो नि त। पहिला यति लेख्ने, पहिला के गर्ने, यसको एउटा इक्विभ्यालेन्ट सर्किट बनाउने, इक्विभ्यालेन्ट सर्किट बनाइसकेपछि कन्डिसन सेटिस्फाई गराउने। अब सेटिस्फाई गराइसकेपछि चाहिँ सेटिस्फाई कन्डिसन गराइसकेपछि चाहिँ के गर्ने भन्दा आर सुरुमा के हेर्ने, आरएबिसी हेर है। आरएबिसीबाट कति आरएबिसीको भ्यालु निकाल्ने, P plus Q is equal to कति भयो भन्दा त 10 ओम भनेर लेख्ने। यो कसरी लेख्ने मात्र भने है मैले, आरएबिसी भनेको यो माथिको बाटोलाई भनिरहेको है यसले, ठिक छ। अनि अर्को त्यसै गरी आर कति हेर्ने, एडिसी भनेर हेर्ने, यो तलपट्टिकोलाई हेऱ्यौँ हामीले, यसबाट कति आउँछ एक्स प्लस are आउँछ, यो पनि कति हुन्छ 10 ओम नै हुन्छ है। धेरै लामो न्युमेरिकल सोध्दैन है आजकल, एकदम छोटो छोटो तर मिठो न्युमेरिकलहरू सोधिरहेको हुन्छ ल, भनेको मतलब हल्का ट्रिकी हुन्छ। अनि जस्तै यस्तो सर्किट दियो भने अब हेर अरू नर्मल बेलामा त गर्न सकिँदैन, बोर्ड इक्जामको त्यो इक्जामको प्रेसरमा त यस्तो सर्किट त अनि तिरिमिरी झ्याइ हुन्छ कि पुरै, त्यही भएर टक्क अलिकति क्ल्याम भएर कुल भएर सोच्ने। ल, कुल बोय जस्तै कुल हुने क्या। हो, भाइले भने कुल बोय जस्तै कुल हुने सर भन्छ। हेर त, आर नेटको भ्यालु कति आयो? 5 ओम आयो। ल हेर, बुझिन्छ नि, 5 ओम आयो भन्दा त मजाले बुझिन्छ नि। केही प्रब्लम छ? व्हिटस्टोन ब्रिजबाट हेर, लगभग सोध्ने क्वेसन भनेको यही टाइपबाट सेरोफेरोबाट क्वेसन सोध्छ है। मैले अलिकति नयाँ जस्तो देखिने, अलिक अनौठो जस्तो लाग्ने यो पनि गरिदिइहालेँ। योभन्दा नेक्स्ट क्वेसन त्यही हो। सधैँभरि म्याक्सिमम् व्हिटस्टोन ब्रिजको एउटै प्रिन्सिपल याद गरिरहने, व्हिटस्टोन कन्डिसन सेटिस्फाई गर्ने बित्तिकै ग्याल्भोमिटरलाई काटिदिने, ग्याल्भोमिटर नो करेन्ट फ्लो हुन्छ भन्ने कन्डिसन याद गर्ने, अरू त भुटुटु सबै गरिहाल्छौ है त। ल, मैले आजलाई यति मात्र गरेँ है त व्हिटस्टोन ब्रिजलाई। सो पढ्दै गर्नु सबैजना है त। ल, सो गुड नाइट भन्छु है त सबैलाई।